जय मंगोल।
जय मङ्गोल। प्लिज सब्सक्राइब करिए एफआर अनलाइन टीवी को और प्लिज इसको शेयर करिए, लाइक करिए और कमेन्ट डाउन करिए
और अंतिम में press the bell icon. Thank you.
मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य काशीमा तामाङज्यू, विशेष अतिथि दिलमान तामाङज्यू, बागमती प्रदेशका सदस्य दिलमान तामाङज्यू, यसै क्रममा बागमती प्रदेश मंगोल नेशनल अर्गनाइजेसन बागमती प्रदेशकै सदस्य पुष्प तामाङज्यू लगायत सम्पूर्ण अगाडि उपस्थित हुनुभएका अतिथिगणहरू लगायत यहाँ सम्पूर्ण चिर अपरिचित दाजुभाइ, दिदीबहिनी, आमा बुबा दिदीबहिनीहरूलाई सम्पूर्णमा म प्रतिना तामाङको तर्फबाट र मंगोल नेशनल अर्गनाइजेसन नुवाकोट जिल्लाको तर्फबाट क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। हामी आज भाल्चे एकमा हामी मंगोल नेशनल अर्गनाइजेसन वडा सभा तथा प्रशिक्षण परिचयगत प्रशिक्षण सभा गठन गर्दैछौँ। हामी चाहिँ गाउँ गाउँ जाँदै मूलवासी मङ्गोलहरूलाई बुझाउँदै किन यसरी प्रशिक्षण दिँदै अगाडि बढ्दैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ मङ्गोल भएकै कारणले हामीले मङ्गोल भएर पनि हामीले मङ्गोल भनेको के हो है थाहै भएन। त्यही कारणले गर्दा चाहिँ हामी यसरी प्रशिक्षण दिँदै गइरहेको छौँ नुवाकोट जिल्ला सभाबाट पनि। साथै हामी मङ्गोल चाहिँ अब यो मंगोल नेशनल अर्गनाइजेसन चाहिँ अलि तपाईँहरूलाई अब पहिला पहिला सुन्दा अलि अनौठो लाग्न सक्छ, किनभने यो मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ मानव उत्पत्तिदेखिको कुरा गर्दै आइरहेको छ। जस्तै हामी मेनको अर्थ पनि थाहा छैन हामीलाई। मेन भनेको चाहिँ हामी मान्छे हो, मान्छे भएपछि मान्छेको उसमा बस्नुपर्छ। जस्तै एमको अर्थ मङ्गोल भयो भने आरको अर्थ आर्यन या एनको अर्थ नेग्रो हुँदैछ। यो चाहिँ वैज्ञानिकले पुष्टि पारिदिएको कुरा हो, जस मंगोल नेसनल अर्गनाइजेसनले मात्र उठाउँदै आएको कुरा होइन। जसरी हामी मङ्गोलहरू चाहिँ नेपालमा उत्पत्ति भएको कुराहरू चाहिँ अब अवगत गर्दै हामी मङ्गोलहरू चाहिँ किन अहिलेसम्म नि पछि पर्यो, विभिन्न त्यो सरकारी राजनीतिकदेखि शैक्षिकदेखि जब सांस्कृतिकमा आर्थिकमा कसरी पछि पर्यो भन्दाखेरि चाहिँ हामी हाम्रो पहिला पहिलादेखि नै हामीलाई पछि पार्दै आइरहेको छ। के कारणले पछि पार्यो भन्दा हामी भाषिक रूपमा पनि पछि पार्दै आइरहेको छ। जस्तै शैक्षिक रूपमा, राजनीतिक रूपमा झन् हामी एकदम पछाडि परिरहेको छ। त्यसै कारणले चाहिँ हाम्रो निमित्त चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले चाहिँ हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूको लागि चाहिँ एउटा राम्रो सङ्गठन खोलिदिनु भएको छ। हामी पनि मङ्गोलहरू पनि राजनीतिक रूपमा चेतना हुनु पर्यो। त्यही कारणले चाहिँ हामी पनि अगाडि बढ्न सकिन्छ। राजनीति भनेको चाहिँ हरेक बन्द ढोकाहरूको चाहिँ खोल्ने चाबी हो भन्दै हरेक बन्द ढोकाहरूको चाहिँ चाबी हो भन्दै राजनीतिक चाहिँ यसरी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हामी चाहिँ यसरी प्रशिक्षणहरू चाहिँ गर्दै आइरहेको छ। यो भनाइ चाहिँ डाक्टर गोपाल गुरुङज्यूको हो। डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हामी मङ्गोलहरू किन पछि पर्यो, पछि पर्दै आइरहेको छ। अब मङ्गोलहरू पनि अब हरेक रूपमा हामी अगाडि बढ्नुपर्छ। जस्तै फेरि साथीहरूले अब कोही कोहीले भनिरहेको हुन्छ हामी चाहिँ खालि छेत्री बाहुनलाई मात्र गाली गर्दै आइरहेको छौँ भन्छ। हामीले गाली व्यक्तिगत रूपमा गाली गरेको होइन, उहाँहरूले त्यो निर्माण गरेको नीतिको हामीले पनि अब उहाँहरूलाई नै भोट पहिला पहिला भोट दिएर जिताएको हो। हाम्रो पनि हाम्रो निमित्त अस्तित्व लेख्नुपर्छ भनेर हाम्रो अस्तित्व चाहिँ मङ्गोल अस्तित्व हो भने उहाँहरूको आर्य अस्तित्व हो। जबकि उहाँहरूले पटक पटक संविधान लेख्दै आउँदा पनि उहाँहरूले आफ्नो कहिले हिन्दू आर्य अहिले 72को चाहिँ अब उनीहरूले खस आर्य भनेर सेभ गर्दै आइरहेको छ। हाम्रो चाहिँ कहिले मतवाली, कहिले जनजाति, आदिवासी भन्दै हाम्रो चाहिँ अस्तित्व सुरक्षित छैन। त्यही कारणले चाहिँ पहिला हामी कुनै एबिसी पार्टीले पहिचान पहिचान भन्दै मुद्दा लड्दै आएर पनि पहिचान भनेको एउटा हाँगा मात्र भयो, एउटा रुखको हाँगा मात्र भयो। जबकि रुखको जरा अस्तित्व नै छैन भने त्यो पहिचानको केही पनि अर्थै छैन। त्यही कारणले चाहिँ हामी पनि एकजुट हुनु पर्यो। मङ्गोलहरू हरेक उसमा।
सङ्गठनमा चाहिँ कित्ताकाट गरेर जाने होइन कि हामी पनि अब मंगोलहरू चाहिँ एक हुनु पर्यो, एक ढुक्का हुनु पर्यो। अनि पछि मात्र हाम्रो हक अधिकारहरू चाहिँ सुरक्षित हुन्छ। जस्तै अघि नै स्वागत मन्तव्यकै बेलामा आदरणीय दाइले भन्नुभएको छ, हामी चाहिँ पुर्खौँदेखि जब समुदायको उत्पत्ति भएकोबाट नै हामीले गाई गोरुको मासुहरू तरकारीको रूपमा खाँदैछ भने हाम्रो अहिलेको शासक वर्गहरूले चाहिँ हाम्रो चाहिँ त्यसको ठिक विपरीत बन्देज लगाउँथ्यो। हामीलाई चाहिँ गाई मासुको, गाई र गोरुको मासु खाए बापत हामीले 3 वर्ष जेल कैद लाग्ने छ। जस्तै हाम्रो विभिन्न जिल्ला गाउँहरूको हाम्रो तामाङ समुदाय जस्तै यहाँको किस्पाङ गाउँपालिका भयो, अनि मेगाङ भयो, यतै हाम्रो हाम्रो समुदायका मान्छेहरू चाहिँ जस्तै नुवाकोट जिल्लाको कारागारमा चाहिँ थन्किरहेको छ। किन थन्किरहेको छ भने तामाङ समुदाय भएकै कारणले हो, मंगोल भएकै कारणले। किन भन्दाखेरि चाहिँ हाम्रो समुदायले चाहिँ, हाम्रो समुदाय त हिन्दू होइन नि त, हाम्रो समुदाय पुर्खौँबाट प्रकृतिक पूजा गर्ने हो। अहिले विभिन्न, अहिले अब 2500 2600 वर्ष भइसक्यो हामी फेरि बुद्धिस्टले अब बुद्ध दर्शनले फलो गर्दै आइरहेको छ। हामी चाहिँ तामाङ समुदाय भएकै कारण हाम्रो यस्तो कारागारमा चाहिँ एउटा तरकारीको रूपमा गाईको मासु खाए बापत हामी 3 वर्ष जेल अथवा विभिन्न जेलमा हामी चाहिँ पुरा सडिरहनु परेको छ तामाङ समुदाय भएकै कारणले। जबकि हामीहरू नै तामाङ, मानव तामाङ समुदाय नै एकरूपता छैन। जबकि हामी तामाङ समुदायहरू नै एकरूपता भयो भने जस्तो सुकै प्रशासन आओस्, जस्तो सुकै नियम कानुन आओस्, कसैले पनि केही गर्न सक्दैन थियो। मेरो यो भन्नुको तात्पर्य के हो भन्दा चाहिँ हामी चाहिँ एक हुनु पर्यो, हाम्रो समुदायहरू एक हुनु पर्यो। मंगोल भने फेरि तामाङहरू मात्र होइन, जनै नलाउनेहरू जम्मै तामाङ हो, के अरे मंगोल हो। यसै क्रममा चाहिँ हामी फेरि हाम्रो अहिले फेरि मंगोल मंगोल भन्दा भन्दा फेरि अब अरू समाजमा चाहिँ अर्कै नेगेटिभ कुराहरू पनि जान सक्छ। जस्तै मंगोलले चाहिँ जातीय युद्ध लडाउँछ। हामीले जातीय युद्ध लड्न खोजेको होइन, हामी जात जातिको कुरै गर्दैनौँ। हामी एउटा मंगोल नेसनल अर्गनाइजेसन चाहिँ यस्तो सङ्गठन हो कि हामी चाहिँ एउटा वैचारिक क्रान्ति गर्ने सङ्गठन हो। वैचारिक क्रान्ति भनेको चाहिँ कलम र टेबल टक गरेर गर्ने क्रान्ति हो। त्यही भएर तपाईँहरू ढुक्क हुनुहोस्। अहिले पहिलाको जस्तो जमाना होइन, अहिले बम बारुद गरेर त्यो अब मान्छे हाम्रै मान्छे मास्ने त्यो क्रान्ति हामी गर्नेवाला होइन। हामी त शैक्षिक रूपमा हामी अब टेबल टक गरेर जसको विवेकले विवेक प्रयोग गरेर गर्ने क्रान्ति नै मंगोल नेसनल अर्गनाइजेसन हो। यो ढिला ढिला हुन सक्छ तर एकदम दिगो दिगो हुन्छ। यसै कारणले चाहिँ हामी अहिलेको शासक वर्गहरूले मंगोल नेसनल अर्गनाइजेसन फेरि जातिको युद्ध लडाउँछ, यसले साम्प्रदायिक फैलाउँछ भन्छ। यो होइन। हाम्रो अहिलेको शासक वर्गहरूले भनेको चाहिँ हात्तीले त्यो दुई खाले दाँत देखाउने जस्तै हो। हामी मंगोल पनि होइन, आर्य पनि होइन, हामी नेपाली हो, हामी जय नेपाल भन्नुपर्छ भनिराख्दा त्यस्तो होइन। उनीहरूले भन्ने बेलामा चाहिँ एक थरी गर्छ, तर काम गर्ने बेला अर्को थरी गर्छ। जस्तै हात्तीले एउटा दाँत चपाउने, एउटा दाँत चाहिँ देखाउने जस्तै। अब हामी मंगोलहरू पनि जस्तै अब किस्पाङको मंगोल, मेगाङको मंगोल पनि एक हुनुपर्छ। जम्मै जस्तै हामी जनै नलाउनेहरू जम्मै एक मंगोल हो। हामीले आफ्नो अस्तित्व कायम गर्नको लागि, हक अधिकार कायम गर्नको लागि चाहिँ हामी एक भएर उठ्नुपर्छ, एक भएर उठ्नुपर्छ। मंगोल नेसनल अर्गनाइजेसनले यो फेरि युद्ध पहिला अब एबिसी पार्टीले जस्तै त्यो बम बारुद बोकेर यो युद्ध त्यो देशै अन्धकारतिर धकाल्ने उद्देश्य चाहिँ होइन। यो चाहिँ हामी राजनीतिक क्रान्ति मध्ये पनि एउटा हामी वैचारिक क्रान्तितर्फ अगाडि बढ्दै गरेको एउटा यो सङ्गठन हो। यति भन्दै मेरो दुई चार शब्दलाई यहीँ अन्त गर्दै फेरि फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै मेरो दुई चार शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय मंगोल।